नमस्ते सबैजनालाई। आज हामी जुलोजीको एउटा इम्पोर्टेन्ट टपिक कार्डियोभ्यास्कुलर सिस्टम हेर्दैछौँ। यसबाट चाहिँ तपाईँहरूलाई एनइबीमा चाहिँ एकदम म्याक्सिमम रूपमा चाहिँ क्वेसन सोधिरहेको हुन्छ लङ क्वेसनमा र प्लस एमसिक्यूमा, र सिईको लागि पनि यो टपिक चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो। र आज हामी चाहिँ यो टपिकमा हेर्दैछौँ कार्डियोभ्यास्कुलर सिस्टम। कार्डियोभ्यास्कुलर सिस्टममा चाहिँ पहिला यो शब्दको अर्थ बुझौँ है त। कार्डियोभ्यास्कुलर सिस्टम भनेको चाहिँ दुईटा वर्ड मिलेर बनेको छ, कार्डियो र भ्यास्कुलर। कार्डियो भनेको के हो त भन्दाखेरि कार्डियो भनेको सबैभन्दा सुरुमा यसको मिनिङ चाहिँ हार्ट, कार्डियो भनेको चाहिँ हार्ट भयो। र भ्यास्कुलर भन्ने शब्द चाहिँ केसँग डिल गर्छ त भन्दा भ्यास्कुलर भनेको चाहिँ भेसल है, ब्लड भेसल भनेर भन्न खोजेको म्याक्सिमम रूपमा भन्दाखेरि ब्लड भेसल। अब यहाँनिर चाहिँ कार्डियोभ्यास्कुलर सिस्टम भनेको चाहिँ खासमा के हो त भन्दा it is the system which deals with the heart and blood vessel। Blood vessel र हार्टको बिचको जुन हाम्रो सिस्टम छ त्यसलाई रिलेट गर्ने कुरा चाहिँ कार्डियोभ्यास्कुलर सिस्टममा चाहिँ हामीले पढ्दै गरिन्छ। र जुन हामीले यो हार्टको बारेमा पढिरहेको छौँ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, यो तपाईँहरूले 11 क्लासमा पढ्नु भएको कुरा हो, जुलोजीको इन्ट्रोडक्सन पढ्दाखेरि चाहिँ कार्डियोलोजी भनेर, कार्डियो डिल्स विथ हार्ट। र यसको स्टडीमा चाहिँ जुन कुरामा पनि तपाईँले लोजी भन्ने शब्द पछाडि आएको देख्नुभयो भने चाहिँ त्यो भनेको स्टडी हो। जस्तै एन्जियोलोजी, कार्डियोलोजी, हेमाटोलोजी भन्यो भने चाहिँ यो सबै चिज भनेको के हो त, यो भनेको चाहिँ स्टडी हो है। त्यस कारणले गर्दा कार्डियो भनेको चाहिँ हार्ट र हार्टको स्टडीलाई चाहिँ हामीले के भनिन्छ त, कार्डियोलोजी भनेर भनिन्छ। त्यसै गरी अर्को छ एन्जियोलोजी है। एन्जियोलोजी भनेको चाहिँ के हो त भन्दा एन्जियोलोजी भनेको चाहिँ हाम्रो स्टडी अफ ब्लड भेसल। यहाँनिर हेर्नुहोस्, एन्जियोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि एन्जियोलोजी भनेको चाहिँ स्टडी अफ ब्लड भेसल भनेर भन्छ है। अब हामीले नर्मली पढिरहेको कार्डियोभ्यास्कुलर सिस्टममा चाहिँ नर्मल ह्युमन कार्डियोभ्यास्कुलर सिस्टम चाहिँ हामीले पढिरहेको हुन्छ। म्यामल्सको पनि ह्युमनको कार्डियोभ्यास्कुलर सिस्टम चाहिँ हामीले पढिरहेको हुन्छौँ र त्यो चाहिँ क्लोज सिस्टम हुन्छ, क्लोज सर्कुलेटरी सिस्टम भनेर भन्ने गरिन्छ है। के भन्छ त, क्लोज सर्कुलेटरी सिस्टम भनेर भन्छ। यो चाहिँ के हुन्छ त, क्लोज हुन्छ भनेर भन्छ है, क्लोज सर्कुलेटरी सिस्टम हुन्छ भनेर भन्छ। यसलाई कलर चेन्ज गरौँ। ल हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ के हुन्छ त, क्लोज हुन्छ भनेर भन्छ, क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। कसमा त भन्दा ह्युमनमा भनेर भन्छ। र सिईको कुरा गर्दै गर्दा सीईमा चाहिँ एकचोटि क्वेसन सोधेको थियो, सीईको प्याटर्नको क्वेसन कुरा गर्दाखेरि एकचोटि चाहिँ के भन्छ त, थ्रोम्बस भन्ने टर्म युज भयो भने चाहिँ त्यहाँ के हुन्छ त भन्दा थ्रोम्बसमा चाहिँ जुन ब्लड हुन्छ त्यो ब्लड क्लट चाहिँ यदि ब्लड भेसलभित्र, ब्लड क्लट चाहिँ ब्लड भेसलभित्र गएर भइरहेको छ भने त्यो चाहिँ केमा हुन्छ त, थ्रोम्बसमा हुन्छ। यो चाहिँ तपाईँको एनइबीमा सोध्ने क्वेसन होइन, नर्मली एमसिक्यूमा कहिले कहिले सोध्न सक्छ र यो चाहिँ थ्रोम्बस भन्ने टर्मले डिनोट गर्छ भनेर भन्छ है। हामी नेक्स्टमा जाऊँ। अब हेर्नुहोस्, cardiovascular system। Cardiovascular system is the organ system that distributes blood to all parts of the body भनेर भन्छ। यहाँनिर चाहिँ के भन्छ त भन्दा ब्लडलाई अब हार्टबाट चाहिँ डिफ्रेन्ट बडी पार्टमा, हार्टबाट चाहिँ यहाँनिर हाम्रो हार्ट हुन्छ भने यहाँबाट चाहिँ डिफ्रेन्ट बडी पार्टमा, पुरै बडी पार्टमा यता यता सबै हातमा, खुट्टामा है, र तपाईँको ब्रेनमा है। अनि सबैभन्दा फास्टेस्ट ब्लड चाहिँ ट्रान्समिट हुने हार्टबाट चाहिँ भनेको कहाँ हो त, ब्रेनमा हो, ब्रेनमा ट्रान्समिट हुन्छ है। अब चाहिँ तपाईँको अब हामी सर्कुलेटरी ब्लड चाहिँ कता कताबाट हार्टमा कता कताबाट कता कता कुन पार्टबाट कता कता पुग्छ भन्ने कुरा चाहिँ हामी अहिले फर्दर नेक्स्ट स्लाइडहरूमा हेरौँला। त्यसलाई चाहिँ पहिला सुरु के बुझ्नु पर्यो त भन्दा ब्लडको ट्रान्समिट हुने भनेकै कुन सिस्टममा हो भन्दाखेरि त्यसलाई हामीले कुन सिस्टममा पढिन्छ त, कार्डियोभ्यास्कुलर सिस्टममा पढिन्छ। र यसको मेन फङ्सन के हो त भन्दा ट्रान्सपोर्टेसन है। के ट्रान्सपोर्ट गर्ने त भन्दा ब्लडलाई ट्रान्सपोर्ट गर्ने भनेर भन्छ है। के भन्छ त, ब्लडलाई ट्रान्सपोर्ट गर्ने भनेर भन्छ है। ल हेर्नुहोस् ब्लड। अब हामी ब्लडको बारेमा यति कुरा पढिरहेको छौँ भने पहिला सुरु ब्लडको बारेमा केही बेसिक कुराहरू जानौँ है त। ब्लड भनेको चाहिँ दुईटा चिज मिलेर बनेको हुन्छ। यसको कन्स्टिट्युएन्ट चाहिँ के हुन्छ, दुईटा हुन्छ। के के हुन्छ त भन्दाखेरि चाहिँ एउटा प्लाज्मा हुन्छ, एउटा प्लाज्मा हुन्छ र अर्को चाहिँ ब्लड सेल्स भनेर हुन्छ। के हुन्छ त, ब्लड सेल्स भनेर हुन्छ है। प्लाज्मा चाहिँ 55%, प्लाज्माले चाहिँ ब्लडको 55% अकुपाई गरेको हुन्छ भने ब्लड सेलले चाहिँ तपाईँको 45% ओगटेको हुन्छ है। जहिले पनि याद गर्नु पर्यो, ब्लड सेल भनेको 45% content of the blood र प्लाज्मा भनेको 55% content of the blood। र ब्लड सेल पनि के छ त भन्दा ब्लड सेलको पनि फर्दर तिनवटा टाइप छ है। हामीले पढ्दाखेरि चाहिँ ब्लड सेलको पनि तिनवटा टाइप एकदम सुनिरहेको हो। यो चाहिँ तपाईँहरूले बेसिक चाहिँ नबिर्सनु होला भनेर मात्र रिभाइज गरिदिएको, नत्र यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट छैन, तर चाहिँ तपाईँलाई एमसिक्यूमा चाहिँ सोध्न सक्छ है। ब्लड सेल्सको तिनवटा टाइप छ, एउटा आरबिसी, अर्को डब्लुबिसी, आरसिबी होइन है, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स, र अर्को चाहिँ प्लेटलेट्स। त्यसपछि अब आरबिसीको त तपाईँहरूलाई थाहै छ, तर हामीलाई चाहिँ खासमा आरबिसी भनेर पनि हामीलाई क्वेसन सोद्धाखेरि चाहिँ के भनेर सोध्छ त? आरबिसी भनेर सोध्न भन्दा पनि हामीलाई चाहिँ के भनेर सोध्छ त भन्दा इराइथ्रोसाइट्स भनेर भन्छ है, इराइथ्रोसाइट्स भनेर भन्छ। अब यसलाई इराइथ्रोसाइट्स किन भनेको त भन्दा साइन्टिफिक रूपमा इराइथ्रोको मिनिङ चाहिँ के हो त भन्दा, साइन्टिफिक रूपमा इराइथ्रोको मिनिङ चाहिँ के हो त? रेड है। रेडलाई चाहिँ इराइथ्रो भनेर भन्छ, रेड कलरलाई चाहिँ इराइथ्रो भनेर भन्छ। र साइट भनेको चाहिँ के हो त? साइट भनेको चाहिँ सेल हो है, साइट भनेको चाहिँ सेल हो। त्यही भएर स्टडी अफ सेललाई चाहिँ है, त्यही भएर स्टडी अफ, अघि नै मैले भने जस्तै जे कुरामा पनि लोजी आयो भने त्यो चाहिँ के बुझ्नु पर्यो त? त्यो स्टडी हो। त्यही भएर स्टडी अफ सेललाई साइटोलोजी भनेर, साइटबाट साइटोलोजी बनेको है। यो पनि यही बेलामा याद गर्नु होला। त्यसपछि अर्को छ डब्लुबिसी है, डब्लुबिसी को कुरा छ। डब्लुबिसीलाई चाहिँ के भनिन्छ त? डब्लुबिसीलाई चाहिँ के भनिन्छ त भन्दा डब्लुबिसीलाई हामीले भनिन्छ ल्युकोसाइट्स भनेर भनिन्छ है। डब्लुबिसीलाई चाहिँ हामीले के भनिन्छ त? ल्युकोसाइट्स भनेर भनिन्छ है, ल्युकोसाइट्स भनेर भनिन्छ। र लास्टमा छ प्लेटलेट्स। प्लेटलेट्सलाई चाहिँ के भनिन्छ? प्लेटलेट्सलाई चाहिँ हामीले थ्रोम्बोसाइट्स भनेर भनिन्छ। के भनिन्छ त? थ्रोम्बोसाइट्स भनेर भनिन्छ है। हो, यति कुरा चाहिँ बेसिक हो हाम्रो। अब यो चाहिँ हाम्रो यता एनयुबीतिर भन्दा पनि नर्मली सीईको रूपले चाहिँ यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। जस्तै तपाईँलाई इराइथ्रोसाइट्स, त्यसपछि गएर ल्युकोसाइट्स र जुन थ्रोम्बोसाइट्स छ, यिनी नामहरू चाहिँ तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ। कन्टेन्ट पनि याद गर्नुपर्ने हुन्छ, कति पर्सेन्ट के के भन्ने कुरा चाहिँ यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त।